बिहेभन्दा अगाडि बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचमा के छिराउँछ?
गेरा छिराउँछ नि।
चाहिँ औँठी। अनि त्यो इङ्गेजमेन्ट गर्दैन। अनि जति सफा गरे पनि कालो हुने चिज के हो?
चाक।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
पुरुष र महिलाको कुन ठाउँमा चाहिँ घुम्रेको कपाल पाइन्छ?
कम्मरको मुनि।
छोरी मान्छेको चाहिँ दुईटा खुट्टाको बिचमा के हुन्छ?
डोलो हुन्छ नि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
केटाकेटीहरू सबैभन्दा तातो कति बेला हुन्छ?
पुसअपहरू। हेलो गाइस, आज चाहिँ हामी स्पेसल्ली तपाईहरुको इन्टरटेनमेन्टको लागि क्वेसन एन्सर खेल्न गइरहेका छौँ।
यहाँ क्वेसन एन्सर गेम खेलिरहेछौँ।
म चाहिँ आज एकदम एक्साइटेड छु। अब
हामी चाहिँ खुट्टा, मेरो चाहिँ बाइक एक्सिडेन्टमा खुट्टा भाँचिएपछि चाहिँ निको हुँदैछ। अनि टक्कै यहाँ क्यामेरा पनि देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यसो इन्टरटेनमेन्टको लागि चाहिँ एउटा भिडियो बनाउँदैछौँ बाहिर म चाहिँ। अनि भाइको लागि यता क्यामेरा सेट भइसक्यो। अनि म चाहिँ यता फेरि क्यामेरा सेट अर्को गर्नु छ यहाँ टक्क। अब चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, पोजिटिभ लाग्छ भने पोजिटिभ, नेगेटिभ लाग्छ भने नेगेटिभ, तपाईँहरू पनि कमेन्ट गर्नुहोस्। यो चाहिँ तपाईँहरूको एउटा इन्टरटेनमेन्टको लागि मात्रै भिडियो बनाइरहेको, तपाईँहरूलाई कस्तो लाग्छ? ल गाइस भयो है, तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? हामी चाहिँ दाजुभाइ भएर अनि यता धने किङ, यता चाहिँ पूर्व भिलेज चारके दुईजना भएर चाहिँ हामी आज चाहिँ गेम खेल्न आइरहेछौँ। यो गेम चाहिँ कस्तो हुन्छ तपाईँहरूले पनि एकदमै रमाइलो लिनु होला, आनन्दले मजाले हेर्नु होला। र चाहिँ यो गेममा चाहिँ तपाईँहरूलाई पोजिटिभ लाग्छ भने पोजिटिभै कमेन्ट गर्नु होला, नेगेटिभ लाग्छ भने नेगेटिभ कमेन्ट गर्न सक्नुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ धने?
एकदम।
लु त्यसो भए अब चाहिँ हामी क्वेसन एन्सर गेम खेल्छौँ। एकदमै रमाइलो गेम हामी खेल्छौँ। यो चाहिँ तिम्रो मनमा जे पोजिटिभ लाग्छ भने पोजिटिभ, नेगेटिभ लाग्छ भने नेगेटिभ, एकदम एक्साइटेडको साथ एन्सर दिनुपर्छ है। अब चाहिँ क्वेसन नम्बर 1मा मजाले क्वेसन सुन्नुहोस् है। क्वेसन नम्बर 1मा चाहिँ पहिलोमा नै विवाहभन्दा अगाडि बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई के छिराउँछ?
गेरा छिराउँछ नि। गेरा छिराउँछ नि। के छिराउँछ?
सही एन्सर चाहिँ औँठी। अनि त्यो इङ्गेजमेन्ट गर्दैन अनि इङ्गेजमेन्ट गर्दा। पुरुष र महिलाको कुन ठाउँमा चाहिँ घुम्रेको कपाल पाइन्छ?
कम्मरको मुनि। कम्मरको मुनि।
यो पनि फेल हो। यो चाहिँ अफ्रिकाको अनि अफ्रिकाको त्यो अफ्रिकाको बासिन्दाहरूको सबै कपाल घुम्रेको हुँदैन। अर्को, छोरी मान्छेको दुई खुट्टाको बिचमा के हुन्छ? छोरी मान्छेको चाहिँ दुईटा खुट्टाको बिचमा के हुन्छ? फ्याट्टै भनिहाल्ने,
नेगेटिभ भइहाल्छ।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
फ्याट्टै भनिहाल्ने।
नेगेटिभ भइहाल्छ। के हुन्छ नि?
Don't thinking negative है, फेरि बी पोजिटिभ एन्सर। एन्सर चाहिँ एकदम पोजिटिभ छ। केटी मान्छेको दुईटा खुट्टाको बिचमा के हुन्छ?
के हुन्छ नि?
फ्याट्टै भनिहाल्ने।
डोलो हुन्छ नि। डोलो हुन्छ नि।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
डोलो हुन्छ नि।
दुईटा खुट्टाको बिचमा गुरा हुँदैन, गुरा आयो। राति चाहिँ सबैले महिला पुरुष सबैले राति गर्छ, दिउँसो चाहिँ कमैले मात्र कोही कोहीले चाहिँ गर्छ, कोही कोही चाहिँ गर्दैन। महिला र पुरुष त्यो के कुरा हो, महिला र पुरुषले चाहिँ राति गर्छ, दिउँसो कमैले मात्रै गर्छ। के गर्छ?
काम
के काम?
सुन्ने काम नि त नि।
ल यो चाहिँ ल एन्सर ठिक दिनुभयो, सुत्ने काम हो। बल्ल बल्ल एउटा चाहिँ ल सुत्ने काम हो। अब अर्को क्वेसन, हेर्दा कालो, प्रयोग गर्दा रातो, त्यसपछि त्यसको रिजल्ट चाहिँ सेतो। के हो? सुरुमा हेर्दा कालो, प्रयोग गर्दा रातो, त्यसपछि त्यसको रिजल्ट चाहिँ सेतो आउँछ। के हो?
Negative.
एन्सर दिनु, एन्सर दिनु।
पास पास।
एन्सर चाहिँ कोइला। कोइला जब कालो हुन्छ त्यसपछि बाल्दा रातो हुन्छ, त्यो बोइसकेपछि खरानी चाहिँ सेतो निस्कन्छ। जति सफा गरे पनि कालो हुने चिज के हो? जति सफा गरे पनि कालै हुने।
चाक चाक चाक।
कि कालो हुने चिज कपाल त कसैको अनि कालो पनि हुन्छ, कसैको कलरिङ पनि हुन्छ, सेतो पनि छ, खैरेर कपाल कालो हुन्छ, त्यो होइन।
कपाल कपाल।
जति सफा गरे पनि कालै हुन्छ।
प्रश्नको।
के चिज हो? एन्सर त दिनु पऱ्यो नि त नि यार। छिटो न हौ। जति सफा गरे पनि कालै हुने चिज के हो? पास पास। यो पास पास भने चाहिँ ब्ल्याकबोर्ड। ब्ल्याकबोर्ड जति सफा गरे पनि ब्ल्याकबोर्ड कालै हुन्छ त नि। यो चाहिँ आउँछ होला। यो एउटा लास्ट यो चाहिँ केटाकेटीहरू सबैभन्दा तातो कति बेला हुन्छ? केटाकेटीहरू चाहिँ कति बेला चाहिँ सबैभन्दा तातो हुन्छ कि?
इमोसन आएको बेला, इमोसन आएको बेला। पुसअपहरू
कौन है ये लोग? कहाँ से आते हैं ये?
पुसअपहरू।
यो पनि पास हो। यसको सही एन्सर चाहिँ ज्वरो आएको बेला।
ए नेगेटिभ।
ल अब चाहिँ लास्ट फाइनल यति हो आजको लागि चाहिँ तपाईँहरूलाई हामीले दुईजना चाहिँ तपाईँहरूलाई हामी दुईजना दाजुभाइले चाहिँ इन्टरटेनमेन्ट गरायौँ। कस्तो लाग्यो यो तपाईँहरूलाई पनि कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने पूर्व भिलेज एचआरके युट्युब च्यानलमा चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। र योभन्दा अगाडिका मेरो भ्युवर्सहरूले त्यति धेरै माया गर्नुभएको छ, यति धेरैले चाहिँ माया गरिराख्नु भएको छ, अझै पनि तपाईँहरूको थप माया पाओस् भन्न चाहन्छु। र तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकदम आराम कुशल रहनुहोला। कोही बिरामी हुनुहुन्छ भने तपाईँहरूलाई सबैलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छ पूर्व भिलेज एचआरके युट्युब च्यानलको तर्फबाट र हामी दुईजनाको व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई गेट वेल सुन भन्दै आजको चाहिँ यो गेमबाट चाहिँ हामी बिदा हुन्छौँ। Bye bye.